शिक्षक सेवा आयोग निभावीको जसले फर्म भर्नुभएको छ उनीहरूले आफ्नो प्रवेश पत्र मोबाइल फोनबाटै डाउनलोड गर्ने र प्रिन्ट आउट कसरी गर्ने आजको यस भिडियोमा म तपाईहरुलाई जानकारी दिन गइराखेको छु। निभावीको साथीहरू जसले शिक्षक सेवा आयोग प्रथम पत्र जुन वैशाख 8 गते 1 बजे जुन इक्जाम छ त्यसको प्रवेश पत्र तपाईहरुले आफ्नै मोबाइल फोनमा डाउनलोड गरेर प्रिन्ट गर्न सक्नुहुन्छ। त्यसको लागि मोबाइल फोनको क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ। क्रोम ब्राउजरमा गइसके भन्दा पछि तपाईहरुलाई अब यहाँनिर म दुईटा आवश्यकता पर्नेछ, दुईटा कुराको। एउटा तपाईहरुले फर्म भर्दाखेरि जुन तपाईलाई आइडी दिएको छ, जुन जिमेल आइडी र त्यसको पासवर्ड दिएको छ आइडी, युजर आइडी, त्यो यसमा लगइन गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँनिर सर्च बारमा गएर www dot हानेर online tsc.gov.np हानेर यसरी यसलाई क्लिक गर्नु होला। यहाँनिर क्लिक गरिसक्यो भन्दा चाहिँ यहाँ टिएससी जब पोर्टल भनेको छ, यसमा क्लिक गर्नु होला। यहाँनिर यसमा क्लिक गरिसक्यो भन्दा पछि अलि तल जानु होला, एकाउन्ट लगइन र रजिस्टर भनेको छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसक्यो भन्दा पछि यहाँ मेरो आइडी लगइन देखाएको छ पहिले नै। अब तपाईहरुले लगइन गर्नुको लागि म यसलाई लगआउट गरेर देखाउँछु। पहिला लगआउट कसरी गर्ने त, यहाँनिर साइन आउट भन्ने अप्सन छ, साइन आउटमा क्लिक गर्छु म। साइन आउटमा क्लिक गरिसक्यो भन्दा पछि एकाउन्ट लगइन रजिस्टरमा फेरि क्लिक गर्छु। अब यहाँनिर तपाईहरुलाई एउटा जिमेल आइडी दिएको होला जब फर्म भर्नुभयो र त्यसको पासवर्ड पनि दिएको होला। अब तपाईसँग युजर आइडी छ भने त आफ्नो मोबाइल फोनबाटै फर्म भर्न सक्नुहुन्छ। त्यो कसरी भर्न सकिन्छ मैले भिडियो बनाएको छु, यस च्यानलमा गएर हेर्न पनि सक्नुहुन्छ, डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु यसको। अब यहाँनिर तपाईँको युजर आइडी भनेको मेरो युजर आइडी पहिला हानेको देखिराखेको छ, देखिराख्नु भएको होला माथिनिर यहाँनिर क्यान्डिडेट भनेर भनेको छ। अब यहाँ सिङ एनदर युजर आइडीमा मैले क्लिक गरेँ भने यहाँ इन्टर your email भन्ने आउँछ। यहाँ तपाईँहरूको आफ्नो इमेल आइडी हान्नुपर्ने हुन्छ। आफ्नो इमेल आइडी हानिसक्यो भन्दा चाहिँ जुन तपाईँलाई पासवर्ड दिएको छ त्यो पासवर्ड पनि यहाँ इन्ट्री गर्नुहोला। अब पासवर्ड पनि हानिसक्यो भन्दा पछि लगइनमा क्लिक गर्नुपर्ने हुन्छ। लगइनमा क्लिक गर्नुहोला। लगइनमा क्लिक गरिसक्यो भन्दा तपाईँको क्यान्डिडेटको आइडीको विवरण यहाँ दिइसकेको छ। अब म यहाँ आफ्नो सबै विवरणहरू ठिक छ कि छैन यहाँ गएर हेर्न सक्नुहुन्छ, चेक गर्नुहोला। यसरी ठेगानादेखि लिएर पारिवारिक विवरण सबै यहाँ गएर यसरी हेर्न सक्नुहुन्छ। व्यक्तिगत विवरण तपाईँको यहाँ दिइसकेको छ। तिनवटा डटमा क्लिक गर्नुहोला। तिनवटा डटमा क्लिक गरिसक्नुभन्दा पछि तपाईँले दरखास्त पेस गरेको विवरण भन्ने यहाँनिर देखिराख्नु भएको अप्सन, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसक्नुभन्दा चाहिँ अलि यहाँपट्टि यता स्क्रोल गर्नुहोला। यहाँनिर यो डन्डी देखिराख्नु भएको होला, आङ्लोले यतापट्टि स्क्रोल गर्नुहोला। तपाईँले भर्खरै भर्नुभएको कहिले हो, तपाईँको डेट देखाउँछ यहाँ 2080 11 29, माथिको पुरानो देखाउँछ। अब यो कुनको हो त, निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको विज्ञापन भनेको छ 2080 भएको, यहाँनिर एक महिना पहिले भर्खर। त्यसभन्दा पछि दस्तुर भुक्तानी गरेको मिति छ यहाँनिर, अनि समावेश भएको मिति पनि छ यहाँनिर। त्यसभन्दा पछि अब तपाईँले पहिला पनि भर्नुभएको छ, माथि आफ्नो यहाँ विवरण देखाउँछ। खासमा तपाईँले हेर्नुहोला कुन विवरण हो, कति बेलाको विज्ञापन हो र कहिले भर्नुभएको छ, कुन महिनामा, यो डेटमा अलिक ध्यान दिनुहोला। यदि पहिला नै भर्नुभएको छ यसै आइडीबाट भने यहाँ धेरै देखाउँछ। अब तपाईँले डाउनलोड गर्नुको लागि भ्यूमा क्लिक गर्नुपर्ने हुन्छ। भ्यूमा क्लिक गरिसक्यो भन्दा पछि यहाँनिर देखिराख्नु भएको होला प्रवेश पत्र हेर्ने भनेको छ। प्रवेश पत्र हेर्नको लागि यहाँ क्लिक गर्नुहोस् भनेको छ, यहाँ क्लिक गर्नुहोला। यसरी प्रवेश पत्र हेर्नुहोस्, यहाँ क्लिक गर्नुहोला। अब यहाँ क्लिक गरिसक्यो भन्दा चाहिँ तपाईँको प्रवेश पत्र देखाउँछ, यहाँ सबै कुरा देखाउँछ यसरी। यसलाई मोबाइल फोनमा डाउनलोड गर्नको लागि पिडिएफ माथि प्रवेश पत्र डाउनलोड गर्नुहोस् भनेको छ, यसमा यसरी क्लिक गर्नुहोस्। यहाँ यसमा क्लिक गरिसक्यो भन्दा पछि यहाँ तपाईँको डाउनलोड पनि भइसकेको छ। अब मोबाइल फोनमा खोलेर हेर्नको लागि यहाँ तपाईँको अप्सन देखाउँछ एडोबी यो पिडिएफ फाइल जुन ओपन गर्ने जुन एप छ यो तपाईँको मोबाइलमा छ कि छैन, प्ले स्टोरमा गएर इन्स्टल गर्न सक्नुहुन्छ यसलाई। अब यहाँ प्रवेश पत्र यसरी आफ्नो चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ देखिराख्नु भएको होला मेरो प्रवेश पत्र यहाँ देखाइसकेको छ, तपाईँहरू पनि यसरी देखाउँछ। अब यसलाई प्रिन्ट आउट गर्नको लागि नजिकैको कम्प्युटर सेन्टर यहाँ तपाईँहरूले त्यहाँ गएर प्रिन्ट आउट गर्नुपर्ने हुन्छ। उसलाई प्रिन्ट आउट हान्नुको लागि उसलाई यो दिनुपर्ने हुन्छ। तपाईँले सेरेटबाट दिन सक्नुहुन्छ या ब्लुटुथबाट प्रयोग गर्न सक्नुहुन्छ। यसरी यसलाई अर्को कम्प्युटर प्रिन्ट आउटमा गएर तपाईँले यसलाई यसरी निकाल्नु होला, आफ्नो मोबाइल फोनमा यसरी हेर्नु होला।
आजको भिडियोमा यति नै। भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब अनिवार्य गर्नुहोला। आजको भिडियोमा यति नै।